नमस्कार, एजुकेसन अनलाइन टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। नयाँ पाठ्यक्रम 2082 अनुसार कक्षा 9 विषय जनसङ्ख्या शिक्षाको एकाइ 5 बृहत यौनिकता शिक्षा भन्ने पाठको अभ्यासलाई कम्प्लिट रूपमा सोल्युसन गर्नेछ। आजको यस विषयवस्तुमा रहेर एकाइ 5 मा रहेका जति पनि अभ्यासहरू छन् तिनी अभ्यासलाई आजको विषयवस्तु मार्फत समाधान गर्नेछु। योभन्दा अगाडि एकाइ 4 सम्मको भिडियो हेरिसक्नु भएको छ। यदि हेर्नु भएको छैन भने यो भिडियोको डिस्क्रिप्सन माथि आई आइकनमा राखिदिनेछु, त्यहाँ गएर तपाईँहरू सजिलै चेकअप गर्न सक्नुहुनेछ भन्दै आजको यस विषयवस्तुलाई सुरुवात गर्छु। सुरुवात गर्नुभन्दा पहिला हजुरहरूलाई थोरै जानकारी दिन चाहन्छु, किनकि कक्षा 8 मा पढ्नुहुने विद्यार्थीहरू र कक्षा 10 मा पढ्नुहुने विद्यार्थीहरूको लागि मैले अनलाइन क्लास सञ्चालन गरेको छु। त्यस अनलाइन क्लासमा जोइन हुन चाहनुहुन्छ भने कमेन्टमा एस भनेर लेख्नुहोला भने मैले तपाईलाई त्यस कमेन्टका आधारमा यसरी जोइन हुनुहोस् भनेर बताउनेछु। अर्थात् मेरो यही डिस्क्रिप्सनमा दिएको फेसबुक पेजमा गएर तपाईले मेसेज गर्न पनि सक्नुहुनेछ। अरू तपाईले केही कुरा बुझ्नु भएन भने, केही प्रश्न बुझ्नु भएन भने त्यही फेसबुक पेजमा गएर मेसेज पठाउनुहोस्, त्यसमा मैले सजिलै उत्तर दिने प्रयास गर्नेछु भन्दै आजको यस विषयवस्तुलाई सुरुवात गर्छु। सुरुवात गरौँ आजको यस विषयवस्तु। सबैभन्दा सुरुमा छ हाम्रो तलका प्रश्नहरूको अति संक्षिप्त उत्तर दिनुहोस्। लैङ्गिकतालाई एक वाक्यमा परिभाषित गर्नुहोस् भनेको के हो? लैङ्गिकता भनेको के हो? उत्तर, लैङ्गिकता भनेको व्यक्तिको सामाजिक, सांस्कृतिक र मनोवैज्ञानिकलाई नै सहितको लैङ्गिकता पहिचान हो। बृहत यौनिकता शिक्षाको परिभाषा दिनुहोस्, अर्थात् परिचय दिनुहोस्। बृहत यौनिकता शिक्षा भनेको यौनिकता, प्रजनन स्वास्थ्य, मानव अधिकार र आत्मसम्मानको विषय ज्ञान, सिप र मूल्यहरूलाई विकास गराउने शिक्षालाई जनाउँदछ भने त्यो भनेकै हाम्रो बृहत यौनिकता शिक्षाको परिभाषा दिएका छौँ। अब अर्को, यौनिकता सम्बन्धी अन्तर्राष्ट्रिय निर्देशन कसले कहिले जारी गरेको थियो? यौनिकता सम्बन्धी अन्तर्राष्ट्रिय निर्देशन संयुक्त राष्ट्र सङ्घ युनिसेफले सन् 2009 मा जारी गरेको हो। प्रहरी आपतकालीन फोन नम्बर कति हो? यस्ता अन्य नम्बरहरू पनि खोजी गरी लेख्नुहोस्। प्रहरीको आपतकालीन फोन नम्बर 100 हो भने अन्य आपतकालीन नम्बरहरू एम्बुलेन्स 102 हो भने दमकल 101 र महिला हिंसाको हेल्पलाइन 1145 हो भने बाल हेल्पलाइन भनेको 1098। यसरी फोन नम्बर, प्रहरी आपतकालीन फोन नम्बर कति हो र यस्ता फोन नम्बर पनि खोजी गरी लेख्नुहोस्। किशोर किशोरी स्वास्थ्य सेवाका कुनै दुईवटा विशेषताहरू, एउटा गोपनीयता र विश्वको वातावरण प्रदान गरिन्छ भने अर्को किशोर र किशोरीको उमेर अनुसारको उपयुक्त परामर्श र सेवा दिइन्छ भनेर यसरी अति संक्षिप्त उत्तर लेखिसकेका छौँ। अब हाम्रो आयो दुईमा, बृहत यौनिकता शिक्षा तपाईको लागि के कति कारण आवश्यक छ, उद्देश्य सहित सूची तयार गरी कुनै दुईवटाको वर्णन गर्नुहोस्, अर्थात् व्याख्या गर्नुहोस्। बृहत यौनिकता शिक्षा व्यक्ति समग्र विकासका लागि अत्यावश्यक छ, किनकि यसले शारीरिक, मानसिक र सामाजिक रूपमा स्वास्थ्यमा सकारात्मक प्रभाव पार्दछ भने किशोर अवस्थादेखि नै यौनिकता, यौन व्यवहार, आत्मसम्मान, यौन अधिकार, यौन हिंसा जस्ता विषयहरूमा स्पष्ट र मनोवैज्ञानिक ज्ञान आवश्यक हुन्छ। बृहत यौनिकता शिक्षाका उद्देश्यहरू व्यक्ति आत्मीय सम्मान, आत्मविश्वासको विकास गराउने, सुरक्षित यौन व्यवहार, यौन जन्य रोगहरूको रोकथाम गर्ने, लैङ्गिकता समानता सम्मानजनक व्यवहारको विकास गराउने, गलत धारणा र भ्रम पूर्वाग्रहको हटाउने, किशोर किशोरीमा निर्णय लिन सक्ने सिपहरूको विकास गर्ने, यौन हिंसाबाट जोगिने र अरूलाई जोगाउन सचेत बनाउने, स्वास्थ्य सम्बन्धी र सञ्चारको सिपहरू विकास गराउने, प्रजनन स्वास्थ्य सम्बन्धी जानकारी दिने। उदाहरणसहित दुईवटा उद्देश्य व्याख्या गर्नुहोस् भनेको छ। हामीले यहाँ दुईवटा उद्देश्य पनि लेखेको छ है, व्याख्या गरेको जुन माथि दिएको छ त्यसैमा हामीले दुईटा बुँदालाई तानेर त्यसैको बारेमा व्याख्या गर्दैछु। मैले एउटा सुरक्षित यौन व्यवहार र यौन जन्य रोगहरूको रोकथाम गर्ने भन्ने बारेमा व्याख्या गरेको छु भने अर्को किशोर किशोरीहरूको निर्णय लिन सक्ने सिप विकास गर्ने यसको दुईटा बारेमा व्याख्या गरिदिएको छु। हामीलाई दुईटाको मात्र व्याख्या गर्न भनेको छ। बृहत यौनिकता शिक्षाको महत्त्वबारे चर्चा गर्नुहोस्। बृहत यौनिकता शिक्षा व्यक्तिको शारीरिक, मानसिक र सामाजिक र भावनात्मक रूपका लागि अति आवश्यक छ। यसले किशोर किशोरीहरूलाई आफ्नो शरीर, भावना, यौनिकता सम्बन्ध, यौन अधिकार र स्वास्थ्य विषयमा वैज्ञानिक, सांस्कृतिक र नैतिक दृष्टिकोणले सुसूचित बनाउँछ। यो शिक्षाले उनीहरूलाई सुरक्षित यौन व्यवहारको अभ्यास गर्न, यौनजन्य रोगहरू तथा अनावश्यक गर्भधारण जोगिने, सही निर्णय लिन र आफ्नो तथा अरूको सीमाको सम्मान गर्न सशक्त बनाउँछ भने साथै बृहत यौनिकता शिक्षाले यौन हिंसा, जबरजस्ती तथा लैङ्गिक भेदभाव विरुद्ध सचेतना बढाउँछ भने आत्मविश्वास अभिवृद्धि गर्छ र जिम्मेवारी नागरिक बनाउने आधार तयार पार्दछ। यस्तो शिक्षा विद्यालय स्तरमै दिनु नितान्त आवश्यक छ, जसले समावेशी र सम्मानजनक समाज निर्णयमा ठुलो योगदान पुर्याउँछ। है, यी वीर्य यौनिकता शिक्षाको बारेमा अर्थात् महत्त्वको बारेमा चर्चा गरेका छन्। मैले जस्ट प्याराग्राफमै लेखिदिएको छु, बुँदामा चाहियो भने तल कमेन्ट गर्नुहोला, त्यही कमेन्टमा मैले बुँदाहरू पठाइदिनेछु। निर्णय सिप किन महत्त्वपूर्ण छ पस्ट्याउनुहोस्। मानिसको जीवन सन्तुलित, सुरक्षित र सफल जीवन यापनका लागि निर्णय सिप अति आवश्यक महत्त्वपूर्ण हुन्छ। यो सिपले व्यक्तिलाई विभिन्न पारिस्थितिक उच्च विकल्प छान्न, समस्या समाधान गर्न, दीर्घकालीन असरलाई विचार गरेर निर्णय गर्न सक्षम बनाउँछ। विशेष गरी किशोर अवस्थामा जब उनीहरू शारीरिक, मानसिक र सामाजिक परिवर्तनका चरणमा हुन्छन् भने निर्णय सिपको भूमिका अझ महत्त्वपूर्ण हुन्छ। जस्तै मित्र छनौट, अध्ययनको दिशा, यौन व्यवहार वा दबावको सामना गर्न जस्ता अवस्था सही निर्णय गर्न सक्नुपर्छ। यदि निर्णय सिप कमजोर भएमा व्यक्ति दबावमा परेर गलत निर्णय लिन सक्छ, जसको असर भविष्यमा गम्भीर हुन सक्छ। निर्णय सिपले विकासले आत्मविश्वास बढाउँछ भने असमझदारीबाट जोगाउँछ र जिम्मेवारी तथा समस्त जीवनयापनमा मद्दत पुर्याउँछ। त्यसैले निर्णय सिप प्रत्येक व्यक्तिका लागि अनिवार्य जीवन उपयोगी सिप छ भनेर चाहिँ यसरी लेखिसकेका छौँ। अब आयो गमा, तपाईँलाई यौनिकता सम्बन्धी कुनै अप्ठ्यारो परेमा को कोसँग कसरी सहयोग लिनुहुन्छ योजना बनाई कक्षामा छलफल गर्नुहोस्। भनेको के भन्दा यो प्रश्न तपाईँले आफ्नो नै यो कुनै पनि गर्नु पर्दैन, आफूले कक्षा कोठामा छलफल गरेर लेख्नुपर्ने विषय हो। त्यो पनि मैले यहाँ लेखिदिएको छु, तपाईँले लेखे पनि केही फरक पर्दैन, आफै स्कुलमा छलफल गरे पनि केही फरक पर्दैन। यदि मलाई यौनिकता सम्बन्धी कुनै अप्ठ्यारो वा अनयौलको अवस्था आयो भने म सबैभन्दा पहिला आफ्नो विश्वासिला व्यक्ति र सरसङ्गी जस्ता आमा बुवा, दिदी दाजुसँग खुलास्त कुरा गर्नेछु। यस्ता संवेदनशीलता विषयमा छलफल गर्दा विश्वास, गोपनीयता र समझदारी अन्त्य आवश्यक हुन्छ। यदि घरमा सहज वातावरण छैन भने म विद्यालयका स्वास्थ्य शिक्षक, काउन्सिलर वा किशोर मैत्री स्वास्थ्य सेवा केन्द्रमा गएर सहयोग लिनेछु। म जानकारी स्वास्थ्य कर्मी र शिक्षकसँग व्यक्तिगत रूपमा समय मागेर शान्त र गोप्य रूपमा आफ्नो समस्याबारे जानकारी दिने योजना बनाएको छु। यस्ता समस्यालाई लुकाउँदा झन जटिल हुन सक्छ। त्यसैले सही व्यक्तिसँग सही तरिकाले सही समयमा सहयोग माग्नु महत्त्वपूर्ण हुन्छ। कक्षा कोठामा यस्तो योजना र समूह छलफल मार्फत साझा गर्दा अरू साथीहरूलाई पनि सचेतना बढ्न सक्छ।
र आत्मविश्वास विकास पनि हुन सक्छ। यो तपाईले आफ्नो कक्षामा छलफल गर्नुपर्ने विषय हो। के भन्नु, क्वेसन फेरि पढ्नु होला। तपाईलाई यौनिकता सम्बन्धी कुनै अप्ठ्यारो परेमा को कोसँग कसरी सहयोग लिनुहुन्छ भनेको छ। योजना बनाई कक्षा कोठामा छलफल गर्नुहोस् भनेको छ। छलफल गरिसकेका छौँ। 9, यौनिकता सम्बन्धी हाम्रो समाजमा व्याप्त पूर्ण र यथार्थबारे चर्चा गर्नुहोस्। यौनिकता हाम्रो जीवनको एक स्वाभाविक र महत्त्वपूर्ण पक्ष भए पनि हाम्रो समाजमा यसबारे धेरै भ्रमहरू फैलिएका छन्। धेरै मानिसहरू यौनिकतालाई केवल यौन सम्बन्धसँग मात्र जोड्छन्, जबकि यसको दायरामा शरीर, भावना, सम्बन्ध, पहिचान र व्यवहारसम्म फैलिएको हुन्छ। समाजमा किशोर किशोरीले यौनिकता विषयमा कुरा गर्नु अनुचित मानिन्छ, जसले उनीहरूलाई डर, सङ्कोच र भ्रमको वातावरण राख्छ। उदाहरणका लागि यौन शिक्षा पाएर किशोरीहरू बिग्रन्छन् भने गलत धारणा व्यापक छ, तर यथार्थमा वैज्ञानिक समावेशी यौनिकता शिक्षा पाएमा उनीहरू सुरक्षित, जिम्मेवारी र आत्मविश्वसनीय बन्न सक्दछन्। यस्तै महिलाहरूले यौनिक अधिकारबारे कुरा गर्नु अशोभनीय ठान्ने सोचले लैङ्गिकता असमानता झनै बढाउँछ। यथार्थमा यौनिकता सबैको व्यक्तिगत र मानव अधिकारसँग जोडिएको विषय हो। त्यसैले यौनिकताबारे खुलेर र वैज्ञानिक ढङ्गले छलफल गर्ने संस्कार विकास गर्न जरुरी छ, जसले भ्रम हटाउँछ र सशक्त समाज निर्माण मद्दत गर्छ। यसरी हामीले चर्चा गरिसकेका छौँ। बुझ्नु भने तल कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। चमा छ, विद्यार्थीहरूका विभिन्न समस्या समाधान गर्न शिक्षकहरूले खेल्नुपर्ने भूमिका उल्लेख गर्नुहोस्। मैले राखेँ, विद्यार्थीहरूको विभिन्न समस्याहरूको समाधान गर्न शिक्षकहरूले खेल्नुपर्ने भूमिका। शिक्षकहरू केवल पठन पाठन गराउने मात्र नभई विद्यार्थीहरू समग्र विकासमा महत्त्वपूर्ण मार्गदर्शकको भूमिका निर्वाह गर्छन्। है, विद्यार्थीहरूले भाग्ने शैक्षिक, सामाजिक, मानसिक र व्यक्तिगत समस्याहरू समाधान गर्न शिक्षकहरू संवेदनशील र समझदार र सहयोगी बन्नुपर्छ। उनीहरूले विद्यार्थीको समस्या ध्यानपूर्वक सुन्ने, आवश्यक परामर्श दिने, उचित सल्लाह प्रदान गर्ने र आवश्यक परेमा सम्बन्धित अभिभावक तथा विशेषज्ञसँग जोड्ने भूमिका खेल्न सक्दछ। साथै शिक्षकहरूले कक्षामा सकारात्मक, सुरक्षित र विश्वासपूर्ण वातावरण निर्माण गरी विद्यार्थीहरूलाई आत्मविश्वसनीय र खुला बनाउने प्रयास गर्नुपर्छ। विशेष गरी किशोर अवस्थामा उत्पन्न हुने मनोवैज्ञानिक वा यौनिकता सम्बन्धी जटिलताहरूमा शिक्षकहरू मार्गदर्शक, सल्लाहकार र आत्मीय अभिभावकको भूमिकामा रहन सक्नेछन्। यसरी शिक्षकहरूले विद्यार्थीको व्यक्तिगत तथा शैक्षिक समस्याहरूको समाधान सहानुभूतिपूर्ण, विवेकी र सक्रिय भूमिका खेल्न आवश्यक हुन्छ। यसरी हामीले यहाँ लेखिसकेका छौँ। अब आयो 3मा तलका प्रश्नहरूको लामो उत्तर लेख्नुहोस् भनेको छ। मैले प्रायः सबैको प्याराग्राफमा लेखिदिएको छु, तपाईँलाई लेख्न सजिलो होस् र पढ्नको लागि सजिलो होस् भनेर मैले प्याराग्राफमा लेखिदिएको छु, त्यसरी तपाईँले पढ्नुहोला। असल सम्बन्धमा प्रभाव पार्ने तत्त्वहरूको उदाहरणसहित व्याख्या गर्नुहोस्। असल सम्बन्धमा प्रभाव पार्ने तत्त्वहरू। असल सम्बन्धमा प्रभाव पार्ने विभिन्न तत्त्वहरू हुन्छन् जसले दुई वा दुईभन्दा बढी व्यक्तिहरूबीच मिल्ने दिगो र विश्वसनीय बनाउँछ भने तीमध्ये विश्वास, इमान्दारी, समान सञ्चार, धैर्यता, सहयोग र समझदारीपूर्वक प्रमुख छन्। विश्वास सम्बन्धको आधार हो जसले एक अर्कामा भरोसा गर्न सहयोग गर्छ। इमान्दारले परामर्श स्थित ल्याउँछ भने जसले गलतफहमी हटाउन मद्दत गर्छ भने सम्मानको अरूको विचार र भावना र स्वतन्त्रतालाई मान्यता दिन्छ भने जसले समान सम्बन्धमा सन्तुलन ल्याउँछ। राम्रो सञ्चारले भावना र सोच स्पष्ट रूपमा व्यक्त गर्न सजिलो बनाउँछ भने जसले आपसी समझदारी बढाउँछ भने त्यस्तै धैर्यता र सहनशीलता असहमतिको अवस्था पनि सम्बन्धलाई बिगार्न नदिई शान्तिपूर्वक समाधान खोज्न प्रेरित गर्छ भने साथै दुःख सुखमा एक अर्कालाई साथ दिनु सहयोग र समझदारीको प्रतीक हो। यी सबै तत्त्वहरूको उपस्थित भएमा कुनै पनि सम्बन्ध असल र टिकाउ र सकारात्मक बन्न सक्छन्। यसरी हामीले लेखिसकेका छौँ। यौनिकता सम्बन्धी सिकाइका स्रोतहरू के के हुन् सविस्तार गर्नुहोस् भनेको छ। के भन्यौँ? यौनिकता सम्बन्धी सिकाइ स्रोतहरू मैले प्याराग्राफमै समेटिदिएको छु, त्यही तपाईँले भिडियोलाई रोकेर सारेर पढ्न सक्नुहुन्छ। भिडियोलाई धेरै लामो बनाउन छैन। गमा किशोर किशोरीमा के कस्ता निर्णय सिप र सञ्चार सिपहरू हुनुपर्छ आफ्नी विचार व्यक्त गर्नुहोस् भनेको छ। यहाँ दिएको छ, त्यही तपाईँले रोक्नु होला। किशोर किशोरीको के कस्तो निर्णयसँग सिप र सञ्चार सिपहरू हुनुपर्छ, आफ्नो विचार लेख्ने हो। क छोराछोरीका विभिन्न समस्याहरू समाधान गर्न अभिभावकको भूमिकाबारे सन्दर्भसहित चर्चा गर्नुहोस् भनेको छ। यसरी चर्चा गरेको छ। अब छ नौमा किशोर अवस्थामा हुने दौतरी प्रभावका सकारात्मक र नकारात्मक प्रभावहरू के कस्ता छन् विवेचना गर्नुहोस्। यसरी किशोर अवस्थामा हुने दौतरी प्रभावको सकारात्मक र नकारात्मक प्रभावहरू के कस्ता हुन सक्छन् त विवेचना गर्नुहोस् भनेको छ। यस प्रकार मैले नयाँ पाठ्यक्रम 2082 अनुसार कक्षा 9 विषय जनसङ्ख्या शिक्षा विषयको एकाइ 5 बृहत यौनिकता शिक्षा भन्ने पाठको अभ्यासलाई कम्प्लिट रूपमा सोल्युसन गरिसकेको छु। यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र यस्तै एजुकेसन सम्बन्धी कन्टेन्ट लिएर आउनको लागि मलाई मोटिभेसन गर्नको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला भन्दै आजको यस बृहत यौनिकता शिक्षा भन्ने च्याप्टरबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, जय नेपाल। सर्वप्रथम त तपाईँलाई थोरै जानकारी दिने बिर्सेछु। के जानकारी दिन चाहन्छु भन्दा कक्षा 8 मा पढ्नुहुने विद्यार्थीहरू र कक्षा 10 मा पढ्ने विद्यार्थीहरूको लागि मैले अनलाइन क्लास सञ्चालन गर्नेछु र यदि तपाईँ इच्छुक हुन चाहनुहुन्छ भने कमेन्टमा एस भनेर लेखिदिनु होला भने मैले त्यो कमेन्टमा तपाईँले यसरी जोइन हुनुहोस् भनेर बताउनेछु, कमेन्ट नै बताउनेछु। त्यसको लागि कमेन्टमा एस भनेर लेखिदिनु होला भन्दै आजको यस विषयवस्तुबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, जय नेपाल।